झरीको रातमा रुझेर आउनु।
ल यहाँ चाहिँ बिहानै बिहानै बुवा चाहिँ एक्सर्साइज गर्दै हुनुहुन्छ। त्यो चाहिँ रिल्याक्स गरेको कि एक्सर्साइज गरेको बुवा? अब यही लास्ट हो, टन्नै छ। ल बुवाको एक्सर्साइज चलिरहेछ।
आज चाहिँ मैले छोराको टिफिनको लागि यहाँ हलुवा बनाइदिँदैछु। यो चाहिँ हलुवा र आलु लान्छ अरे, आलु र हलुवा। र आज चाहिँ यहाँ म चिकन करी बनाउँदैछु, चिकन ग्रेभी। ल हलुवा चाहिँ रेडी भयो। यसमा मैले अलिकति बदाम मसिनो काटेर अनि ल्वाङको धुलोलाई राखिदिएको छु। ल्वाङको बास्ना चाहिँ मेरो छोरालाई एकदम मनपर्छ हलुवामा। र आलमोन्ड र अनि ल्वाङको धुलो पाक्यो।
ल यहाँ हाम्रो ह्यान्डसम छोरा चाहिँ स्कुल जानु आँटेको छ होइन। यो चाहिँ बपाल अहिले कपाल काटेर र यो ब्लेजर्स लगाइकन त यस्तो ह्यान्डसम भएछ नि होइन। हो त, एकचोटि देखा त, एकचोटि देखा न।
पानी।
एकदम फेरि क्यामेरा साई हो कि फेरि होइन। अनि गीतहरू यस्तो दामी गाउँछ नि, तर आजकल गाउनै छोडेको छ होइन, टोइलेटमा मात्रै गाउँछ।
ल काँचो टिफिन मैले यहाँ हाल्दैछु, कति हालिदिनु?
ल यहाँ
सबै अब यो सबै हलुवा त बुवा पनि खाइसिन्छ नि अहिले एकछिनमा पऱ्यो। यो हलुवा एकदम हेभी हुन्छ कि तिमीले छोड्छौ भने त हेर्दा थोरै जस्तो देखिन्छ, तर उसले आफू मात्रै खाँदैन, साथीहरूलाई पनि सेयर गर्छ।
हो, यति भएपछि इनफ हुन्छ।
तर हलुवा एकदमै हेभी हुन्छ। ल यति भयो इनफ, किनभने टिफिनै कत्रो ठुलो छ यसको, गहिरो न गहिरो।
ल इनफ हुन्छ, इनफ।
अब यसको माथि
ए फेरि माथि पनि पो रहेछ त हौ।
आलु यहीँ खाएर सकाइसक्यो मिस्टरले।
ल आलु अब त प्याक हो नि होइन। अन्त हाम्रो कान्छोको टिफिन रेडी।
ल 69 वेट लुज गर्नु लागेको रे, च्यालेन्ज गर्नु लागेको।
ल 2 weeks 3 kg challenge.
ल ओके, बधाई छ हजुर।
म त होइन, म त बिस्तारै बिस्तारै म च्यालेन्ज गर्न सक्दैन। म खान पनि मलाई मन लाग्छ, खान्छु पनि घटाउँछु पनि, त्यसरी जान्छु,
म त खाइपिएँ।
कमेन्ट आइरहेको छ नि, फुपीको पनि डाइटिङ होइन के भइरहेछ भनेर कमेन्ट आएको।
स्मुथली जान्छु, म स्मुथली जान्छु। मेरो dieting sometime fighting.
Sometime seriously dieting होइन।
त्यस्तो हो, होइन यस्तो हो, अरू बेला डाइटिङ, च्यालेन्जमा फाइटिङ। च्यालेन्जमा
कोको तपाईँ नाप्ने वेट यहाँ आइज, बस उभि उभि
अब त्यसरी च्यालेन्ज गरी गरी उ गरेर पनि घटिरहेको छ भने ठिक छ नि, इन्जोय गर्ने होइन।
यहाँ यहाँ उभि न, यहाँ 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 हो, अलि माथि भएन नि त त्यसरी।
यहाँ आइज, यहाँ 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 टेक, यहाँ टेक, यहाँ टेक, यहाँ आइज, यहाँ टेक, यहाँ टेक, यहाँ टेक,
हामीसँग चाहिँ कति न वेट घटाउने हिसाबले दुइटै छ है वेट मेसिन चाहिँ, फेरि डिजिटल पनि छ
आऊ न यहाँ,
डिजिटल पनि
अर्को पनि छ। डिजिटल 1-2 केजी बढी देखाउँछ अरे, कोही पनि नाप्न मान्दैनन्, जुनमा थोरै देखाउँछ त्यसमा मात्रै नाप्छन्।
नाइ नाइ छोड।
डिजिटलले चेन्ज भइरहन्छ क्या, तै पनि।
ल घाम तपाई हुँदैछ यहाँ चाहिँ। घाम तपाई साथसाथमा तेल लाउने कार्यक्रम पनि हुँदैछ टाउकोमा। मैले पनि तेल लगाइसकेँ, घाम छ एकदमै कडा, कपालमा तेल लगाएको, डेन्ड्रफ हट्छ कि भनेर यो चुलाउँदैछु मैले चाहिँ। तर आज कति दिन बाद लगाएको, यता मिस्टरकोमा चाहिँ फेरि तेलको बहार हुँदैछ।
फेरि नयाँ आएको छ होइन,
यता फेरि आएको छ एउटा, यो चाहिँ खै यो दादा भाउजूले ल्याइदिएको हुन चाहिँ अफ्रिकाको अरे।
साउथ अफ्रिका।
यसले चाहिँ 100% तेल अरे कपाल आउँछ अरे।
तर के हुन्छ है,
तर यो अब हामीलाई धेरैवटा छैन, एकचोटिमा एउटा लाउनु पर्ने रहेछ। अनि यत्रो धेरै लाग्छ त त्यहाँ, जहाँ तेल आउनु जहाँ छैन कपाल त्यहाँ मात्रै लाउनु भनेको थियो त।
त्यही स्टोर गरेर राख्नुपर्छ क्या हामीले चाहिँ।
स्टोर गरेर युज अनि फोडिसकेपछि त
पहिला फुटाइथ्यो र त्यो बोतलमा एकछिनमा अनि त्यही ठुसिदिनु नि कटन टवेलले भने नि दिन्छु।
यो कसरी फुटाउने भन्ने पो थियो टेन्सन।
अँ, टवेल।
सिसा हो यो,
अँ त्यो ट्याक ट्याक गर्दै जान्छ जान त।
अँ, त्यही भएर त यस्तो टवेलमा हालेर अनि यसरी बिस्तारो पुट्ट पार्ने, त्यो भने हातमा पनि ऊ नहोस् कि, सिसाहरू पनि टवेलमै लाग्छ नि त, अनि टकटकाउनु सजिलो हुन्छ।
बत्ती काट्न आउँदो रहेछ त हजुरलाई?
आउँदैन, यस्तो मात्रै।
आउँदैन?
अँ।
भयो त नि, त्यस्तै त हो नि। हामीलाई सिकाएको थियो मम्मीले पहिला, अहिले त धेरै, अहिले त के अब बिहा गरेपछि त काटेकै छैन, बिहाभन्दा अगाडि सिकाएको थियो।
ओहो, आज त कहाँबाट यो बटार्न आउँदैन कि, यस्तो गर्न
अब टुइको बटार्ने त हो नि त्यसलाई।
होइन, यो कस्तो मजाले बटार्छ नि, त्यो आउँदैन कि, अलिक गरेको छैन नि त।
बिजनेस सुरु गर्नु।
खै म गरी हेरौँ हुन्छ कि हुँदैन मेरो। यता यस्तो पहिला चाहिँ ऊ लाउनुपर्छ क्या, तर यो बत्ती काट्ने कटन
यहाँ चाहिँ बत्ती काट्ने प्र्याक्टिस हुन्छ,
नुन काट्नु पर्दैन होइन,
होइन नि त दिजु। यस्तो मिलाएर
बत्ती काट्ने प्र्याक्टिस हुँदैछ।
बत्ती काट्ने अर्कै हुन्छ,
किन यसले यही होइन र?
मिलाएर काट्दा
भयो त नि,
यो बत्ती काट्ने कटन होइन नि त,
होइन
यो गइहाल्छ कि।
यो कमाल हुन्छ नि।
बत्ती काट्ने मटन अर्कै हुन्छ र?
अँ त्यो प्योरवाला,
अलिक साह्रो यस्तो मजाले बटार्दाखेरि ऊ हुन्छ कि।
यो त ऊ हो रहेछ के अरे, यो त घाउमा लाउने कटन हो नि त, यसले त हुँदैन।
हो
यस्तो फुटाउने बाबुको बिहा देख्ने खालको बोतल के काम।
भयो, त्यो
त्यही त,
फुट्यो
खसलाई फुट्यो।
फुट्यो खै र
फुट्नु त फुट्यो तर सिसा सिसा भयो नि त।
अबे कस्तो डेन्जर पो हुँदो रहेछ।
यस्तो तरिकाले त
तेलमा त्यो लाउँदाखेरि परिहाल्छ नि, छ्या सबै छिर्यो होला तेलभित्र। यता देखाइछ न हौ कहाँ लुकाएको,
कस्तो धराप तरिकाले बनाएको है,
टुप्पोमा हान्नु पर्थ्यो, यहाँ हान्यो कि,
होइन नि?
छिर्यो छिर्यो भित्र छिर्यो। अनि त्यो त टाउकोमा लाउँदा भरे टाउकै काट्यो भने त
त्यही भएर कपासले लाउनु पर्छ भन्ने होला।
यहाँ नभएको नभएको ठाउँमा मात्रै
भरे भोलि नै हुर हुर आइरह्यो क्या।
कति गनाउँदो रहेछ
नि के गनाएको चिनी पानी जस्तो
लौ न। मेरो त अलिअलि कपाल चाहिँ थियो है गाइज,
सक्खरहरू जस्तो है।
धेरै मुनिसम्म होइन नि। अनि यो उब्रेको चाहिँ के गर्नु नि?
स्टोर गरेर राख्ने हो।
उब्रिँदैन हौ, बस्छ नि पहिला त।
ए यहाँ माथि पनि छ नि, होइन?
यहाँ मैले त अलिकति मात्रै पो लगाइहालेँ हो त।
ल यहाँ मेरो ट्रिटमेन्ट हुँदैछ, ट्रिटमेन्ट।
यो ऊ के भन्छ ट्रान्सप्लान्ट। हेलो नमस्ते, स्वागत छ हजुरलाई हाम्रो च्यानल बुढाबुढी ब्लग्समा। र आज फेरि एउटा नयाँ ब्लग लिएर हजुरहरूमाझ आइसकेको छौँ। र अहिले चाहिँ अब हाम्रो बिहानको कामहरू चाहिँ सबै सकिसकेको छ। नानीलाई स्तुतिलाई पठाएर खाजाहरूलाई बनाएर पठाइदिन्छु नि त, अनि त्यसपछि फेरि खाना पकाएर बाबुलाई खुवाएर उसको पनि टिफिन तयार गरेर, अनि आजकल चाहिँ फेरि हामीले एक्सर्साइज अलिक दिन चाहिँ यत्तिकै भएको थियो, अनि अहिले चाहिँ फेरि सुरु गरेका छौँ। हल्का फुल्का बिहान एक्सर्साइज गरेर अनि नुहाइधुवाइ सकिएर बल्ल मेरो चाहिँ अब बिहानको काम चाहिँ सकियो। अनि त्यही हो, अब बाबुले चाहिँ हतार हतारमा अलिकति खाएर जाने हुनाले उसलाई बिहान एउटा केही चिज चाहिँ पकाएर म खुवाएर पठाउँछु, त्यसपछि हाम्रो लागि चाहिँ फेरि बनाउनु पर्ने हुन्छ। र आज चाहिँ हामीले कोदोको ढिँडो अस्ति पनि गर्ने भनेको थियौँ, त्यत्तिकै भयो होइन। अनि आज चाहिँ फेरि च्यालेन्ज गर्ने भन्ने कुरा छ। अब च्यालेन्ज चाहिँ हेरौँ को को हुन्छ, के के हुन्छ, कस्तो हुन्छ, हेर्दै जानु होला भिडियो। अनि त्यही हो, आज चाहिँ मजाले चिकन करी र ढेँडो पकाएर खाने। अब खाना चाहिँ च्यालेन्जमा हुन्छ कि यत्तिकै हुन्छ कि कसरी हुन्छ, त्यही हो। अब फेरि ब्रेकके बाद म चाहिँ किचनतिर छिर्नुपर्ने हुन्छ। बत्ती छैन, एक त हाम्रो यहाँको ठुलो बत्ती बिग्रिएको थियो अहिले किचनमा। अब के बनाउने, कसरी बनाउने, कहाँ बनाउने, हामीले चाहिँ छतमाथि चुलो बालेर बनाउने भनेको थियौँ, किनभने हाम्रो यो इन्डक्सन पनि घरि बल्ने घरि नबल्ने भइरहेछ। भन्न चाहिँ त्यस्तो भने हो, तर घाम चर्किसक्यो, अहिले त 10-11 बज्न लागिसक्यो। त्यही भएर यहीँ पकाउँछु होला मैले चाहिँ। अब ढिँडो चाहिँ मलाई एकदम पर्फेक्ट चाहिँ आउँदैन, जे जस्तो हुन्छ म कोसिस गर्नेछु बनाउनलाई।
ल गाइज, यहाँ चाहिँ हाम्रो ढिँडो पाक्दैछ।
आज चाहिँ हामी ढिँडो खाने च्यालेन्जमा।
बल्ल बनाएछ होइन। यो हाम्रो ढिँडो यसरी
ढिँडो चलाउने चाहिँ छैन के?
ओढल्ने कि होडल्ने के भन्छ यसलाई चाहिँ, एउटा काठको बनाउनु पर्ने रहेछ कि, नत्र भने।
खै म गरिदिउँ?
करायो कोही कोही लु हात गल्ने रहेछ हौ। ल गरिदिउँ न त एकछिन।
गर्नु चाहिँ मलाई पनि खासै चाहिँ आउँदैन होइन।
चलाउने हो पेस गर्नाले अब त्यो त्यसको चलाउने राम्रो भएको नि, त्यस्तो पल्टाउँदै चलाउँदै।
यस्तो पक्रिने हो। यस्तो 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 गर्ने हो।
10-15 मिनट त मैले पकाइसकेँ।
यस्तो यस्तो गर्ने हो, ढाल्ने भनेको।
यहाँ चिकन रेडी छ।
मिक्स गर्ने भनेको सबैतिर पाकोस् भनेर।
साइज डह्रो हुन्छ।
ए बब्बाल हुन्छ यस्तो त।
मेरो हात पुरै गल्यो। पाकिसक्यो, कति बेर गरिसकेँ मैले।
पाकेन भने त फेरि छेर लाग्छ नि त।
लाग्दैन, यत्रो बेर पकाएपछि त्यो उम्लेको पानीमा कति बेर भइसक्यो चलाएको, के को छेर लाग्नु।
भयो?
च्यालेन्ज सुरु हुन लाग्यो।
खै 1 2।
भयो।
ल 1 2 3 गो।
पहिला।
साह्रै मिठो यो।
बस बस।
बबाल छ।
ल दुईजनाको च्यालेन्ज सक्यो अनि मेरो चाहिँ खाना आइसकेको छ। चाहिँ हेर्नु सक्नुहुन्छ, खाना चाहिँ थोरै छ, यहाँ चाहिँ धेरै देखियो होला। यसरी छेउबाट खायो भने चाहिँ धेरै देखिने रहेछ क्या। यसरी यस्तो गरेर खायो भने चाहिँ म चाहिँ खासमा ढिँडो मात्रै खानेवाला थिएँ, तर मेरो भागमा चाहिँ ढिँडो र अलपल पऱ्यो। अनि त्यो कराईको कोरेको ओरेको लिएर आएको छु ढिँडो चाहिँ। अनि म चाहिँ भात पनि बजाइदिनु पऱ्यो अलिकति मासुको झोलसँग भनेर हो।
तिमीलाई पनि स्वाइँ पारिदिउँ घिउ।
मन पर्दैन मासुको स्वादमा घिउ। बुवालाई अनि दुईजना हुन त धेरै नै बनाएको जस्तो लाग्छ, पिठो त धेरै नै हालेको थियो। दुईजना च्यालेन्ज गर्नेहरूलाई दिइसकेपछि मेरो त रलपल रह्यो, त्यही भएर अलिकति भात पनि खाएको मैले चाहिँ। मिठो भएको छ।
मिठो भयो।
मासुको झोलसँग मिठो हुने हुन त टमाटरको अचार छ यहाँ, अचारसँग पनि मिठो हुन्छ। हाम्रो गमलाको पक्चोइ, पक्चोइ कि बक्चोइ, चैसम पनि भन्छ हाम्रोतिर चाहिँ। ननिलिकन नचपाइकन निल्ने ट्राई गरेको मैले, तर चपाउन आइहाल्दो रहेछ।
निलिँदैन क्या हाम्रो चाहिँ, जे पनि चपाएर नि।
बानी भएर हो। फेरि यो चाहिँ मेरो चाहिँ कोरेको छ क्या, कोरकार पारेर ल्यायो है। कराईको लास्ट लास्टको यो हुन्छ नि, के भन्छ, यस्तो मामरी जस्तो पनि छ क्या। मैले बनाएको मासुको अचार चाहिँ रेसिपी चाहिँ अहिलेसम्म आएको छैन, तर मासुको अचार चाहिँ सकिसक्यो। रहल पल थियो अलिअलि। अझै यो मासुको अचारमा गाजरहरू के मसिनो पारेर हालेको, अदुवा र गाजर यस्तो मिठो हुन्छ। जाडो मजा आउँदैछ है यो ढेँडो। माथि चुलो बालेर बनाउनु भयो, ग्यासमा उभिएर चलाउनु साह्रै गाह्रो हुने रहेछ क्या। भुइँमा बसेर थचक्क लाएर बनायो भने चाहिँ मजा आउँछ होला, हात पनि गल्दैन। हाम्रो चाहिँ फेरि किचनको त्यो अलिक अग्लो पनि छ क्या स्ल्याब, त्यही भएर गाह्रो हुन्छ।
यो वस्तु चाहिँ मजाले पाएको भन्दा हल्का पाएको मिठो हुने हो। मासुको अचारको पिस चाहिँ खोज्नुपर्ने भएको छ अहिले चाहिँ, सबै खाइसक्यो। भेटेर ल्याएको एउटा। काँक्रा पनि डल्लै ल्याएको। 1:45मा खाना खाँदैछु म। आजकल चाहिँ हाम्रो 2 in 1 भइरहेको छ खाना पनि। हिजो पनि च्याङ्ला खाएको थियौँ बिचतिर, राति केही खानु परेन, सलाद मात्रै। मान्छेले यो लोकल कुखुराको स्वादमा ब्रोइलर भनेर मैले पहिला रेसिपी पनि हालेको थिएँ। कतिजनाले ब्रोइलरको पनि कस्तो हुन्छ र, रस खाँदा हामीले बनाउँदा त गनाउँछ, के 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 भनेर भन्नुहुन्छ। तर राम्रोसँग खराएर पकायो भने एकदम मिठो हुन्छ। लोकल र ब्रोइलरको स्वाद छुट्टिँदैन। के कसो बुढा?
हजुर, बुढा चाहिँ यहाँ पल्टाएर बसेको अवस्था च्यालेन्ज गरेर।
भुँडी पल्टाएर बसिरहेको। मन गर्छु कि भनेर फेरि यसो सोच्यो, आखिर म हार्ने नै त हो। तर आज दुईजनाले भन्नु हुँदैन त्यो त, त्यही भएर बरु म पछि बस्छु भने फेरि ढिँडो पनि अलिक थोरै भएछ। क्यालकुलेसन गरेर कति बन्छ भन्ने थाहा भएन। बल्ल बल्ल पाकेको थियो, फेरि ढिँडो पकाउनु थालेको भए त म त बेहोस हुन्थेँ। आज बिहानदेखि म चाहिँ किचनमा छु, बत्ती पनि नभएर दुईजनालाई पकाइ खुवाइ भइसकेको थियो, फेरि हामीलाई पकाउँदा त तेस्रो पटक किचनमा, त्यही भएर फेरि हिम्मत आएन मलाई धेरै बनाउने। यो
के भने?
पुरै मुकबाङ जस्तो पो देखाइदियो त।
कहिले काहीँ
खाना खाएको।
तिमीले पनि गर्नु पर्यो नि त। सिधा।
अनि एउटा कमेन्ट देखाएको थिएँ क्या, अरू मुकबाङहरूले 5 केजी 3 केजी खानुहुन्छ, तपाईँहरू चाहिँ लोभीहरू यति यति खाएर देखाउनुहुन्छ भन्ने कमेन्ट थियो क्या। अचम्म लाग्यो। फेरि जातको कुरा पनि आउनु भएको थियो, त्यस्तो हुँदैन, जातले लोभ भन्ने हुन्छ जस्तो लाग्दैन मलाई चाहिँ। अब आफ्नो विचार हुँदैन।
तर यस्तो हो, अब आफूले खान सक्ने न खानु, जबरजस्ती खानै नसक्ने खाएर त अनि बिरामी भएर छेरेर छादेर सुत्ने त कुरा आउँदैन। अनि फेरि अब क्वान्टिटी हामीलाई अब थोरै जस्तो लाग्छ होला उहाँहरूलाई, तर हामीले जति खान सक्छौँ त्यति खाने हो क्या, जबरजस्ती त खाने देखाउनको लागि त भन्ने कुरा आउँदैन।
हाम्रो क्यापेसिटी नै यति हो होइन, अरूको देखासेखी पनि गर्नु भएन नि त, हामीले आफ्नो।
फेरि हाम्रो आफ्नै कन्टेन्ट छ नि त, हाम्रो त अब च्यालेन्जहरू हो, हामीले धेरै धेरै फुडको च्यालेन्ज भन्दा पनि थोरै फुड राखेर पनि कसले चाँडो खाइसक्ने टाइपकोहरू गर्छौँ, पनिसमेन्ट गर्छौँ। त्यही भएर अलिकति अलग्गै कन्टेन्ट हो जस्तो लाग्छ हाम्रो चाहिँ होइन। यस्तो चाहिँ इन्टरटेनमेन्टको कुरा गरेको मैले। अब भ्लगमा त जे छ त्यही देखिरहनु भएको। खोर्सानी पनि कुन जातले बढी खान सक्ने नसक्ने हुँदैन। अस्ति स्तुतिलाई मोमोमा एउटा हाल्दा रहेछ, त्यो खालि फनको लागि गरेको, हजुर अन्यथा नलिनु होला।
होइन, त्यो पनि त्यतिखेर त्यो त्यही नै गर्छु भनेर गरेको होइन कि लास्टमा
केमा सक्यो
किमा सकेर अनि के हालिदिउँ त फन होस् न त बरु लास्टमा कसलाई पर्छ भनेर गरेको मात्रै हो।
कसलाई पर्दो रहेछ। त्यही भएर कति कुराहरू अन्यथा लिएर चाहिँ कमेन्ट नगरिदिनु होला। हामीले आफूले खान सक्ने चाहिँ खान्छौँ, लोभ गरेर थोरै खाएको होइन, धेरै खाएर नसकी नसकी बिरामी हुनुभन्दा थोरै खाएकै ठिक छ। त्यही हो। यो चाहिँ जति हामी खान्छौँ त्यसमा त हामीलाई कति डर लाग्छ, हामी त्यही भएर एक्सर्साइज गर्ने हो कि के खाने हो कि च्यालेन्जको बेला गरे पनि अरू बेला डाइट बस्ने हो कि भनेर कति कन्सियस भइरहेको हुन्छौँ। त्यही त कतिजनाले कति खान सकेको भन्नुहुन्छ, त्यस्तो हो। ल
ल गफ गर्दा गर्दै सकियो होइन।
गफ गफ भनेको त्यस्तै हो, गफ गर्दा गर्दै खाना खाइसकेँ मैले, त्यही भन्नु थियो। अब चाहिँ अब पछि भेट्छु। एकदम जिस्किने मुड छ कोकोको, हराइरहेको मुड अहिले।
सुसु आएछ अनि
सु गरेर आयो
ओए
यहाँ
ए को
ल्या कोकोला
डराएर बोलाइछ नानी।
ए
यहीँ छ भन्छ नि, अनि पाउँछ।
ला को त्यो अब थाक्यो क्या।
अब अगाडि खुट्टामा त्यसले पनि थाहा पाउँछ क्या।
जिस्केकोहरू थाहा पाउँछ नि।
यताबाट त
हौला त कराउँछ, भुक्छ, हौला चाहिँ कराउँछ, यता चाहिँ जिस्किन्छ। दिदीलाई चाहिँ कराउँछ। कसले चलायो? यस्तो त्यसलाई पिटा जस्तो गर्छ दिजु, यस्तो त्यसलाई पिटा जस्तो गर्छ त एकछिन। फेरि पिट्दैछ पिट्दैछ, टोकमलाई यस्तो पो गर्छ त, भाइलाई गर्छ त। बाबु उता आइज त, के गर्दैछ तँलाई पिट्दा केही गर्छ गर्दैन, यस्तोलाई छुनु दिँदैन। भयो भयो भयो, अब भाइलाई भाइलाई बाबाले अगाडि आइज न, पिटा जस्तो गर्दा के गर्दो रहेछ तँलाई त गरेको। ए अब अझै
क्या दम
त फिफीलाई त काँचै पो खानु खोज्छ त।
अझै पनि कराउँदैछ।
आइज मेरो बच्चा, आइज यहाँ, आइज यहाँ, आइज यहाँ, आइज यहाँ, आइज, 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 बस बस।
अबे मसँग त नजिस्के है, म जिस्किन्न भनेर थाहा छ नि, मसँग पो जिस्किन आइरह।
आइज मेरो बच्चा, आइज यहाँ।
को बस्ने त्यहाँ, बस्ने, चुप लागेर बस्ने, बस्ने छिटो। अरे मातेको हो त, ज्ञानी भएर बस्ने, गुड बोय भएर, गुड बोय भएर बस्ने, गुड बोय भएर। खोकी लाग्यो क्या हो बुवालाई? खोकी लाग्यो कि के खोकी हो बुवा? बुढो खोकी कि तन्नेरी खोकी? बुवालाई खोकी लाग्यो भने होइन मेरो बुढो खोकी हो भन्छ नि त। यहाँ सबैजना के गर्नु, भात खानु बसेको जस्तो वरिपरि बसेको। लौ न, दसैँ तिहार सक्यो त, अब
टाइम पास जान्दैन। चैते दसैँ आउन आँटेको, चैते दसैँ आउन आँटेको छ नि त।
दसैँ तिहार सक्यो त। बुवालाई अल्छी लाग्यो अरे कि, अनि बुवाको लागि चैते दसैँ आउनु लाग्यो भने तास खेल्न रेडी हुँदैछन् मान्छेहरू। बुवालाई अल्छी लागेर भएछ।
बुवालाई हामीले सघाएको मात्रै हो। के सोध्नु?